जो चोर उसैको ठुलो सोर भने जस्तो खासमा उनीहरूको न सिद्धान्त छ, तिललाई पहाड बनाउने, केही न केही गल्ती हुन्छ, त्रुटि हुन्छ। कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसारको व्यवहार र त्यही अनुसारको नीति।
नमस्कार, आजको यस युट्युब च्यानलमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत छ। नेकपा एमाले सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेको IT विभागद्वारा सञ्चालित युट्युब च्यानल हो। यस युट्युब च्यानल मार्फतबाट हामीले सम्पर्क समन्वय कमिटी अन्तर्गत रहेका नेता तथा कार्यकर्ताहरूको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक विचारहरूलाई पस्कँदै आएका छौँ। आजको यस श्रृङ्खलामा हामीले नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटी उपाध्यक्ष कमरेड सरोज मोहन लामाज्यूको राजनीतिक विचारलाई प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। तसर्थ आजको यस युट्युब भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै यो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। उपाध्यक्षज्यू, हजुरलाई स्वागत छ।
नमस्ते, तपाईँलाई पनि धन्यवाद छ।
अहिले दुई तिहाईको सरकार रहेको छ, काङ्ग्रेस एमाले सबभन्दा ठुलो राजनीतिक शक्ति।
हजुर,
तर यो राजनीतिक शक्ति देश र जनताको लागि होइन, यी भ्रष्टाचारी बिचौलियाहरूलाई संरक्षण गर्नका लागि भनेर प्रतिपक्षहरू विशेष गरी नयाँ शक्तिले बोलिरहेछ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
जो चोर उसैको ठुलो सोर भने जस्तो नयाँ शक्ति भन्ने पार्टीहरू चाहिँ कुन नैतिक ब्याकग्राउन्डबाट आएको भन्ने कुरा त अहिले जनताले थाहा पाउँदैछ। साँच्चै भन्नुपर्दा चाहिँ नेकपा एमाले र काङ्ग्रेसको सरकार चाहिँ यो देशको समृद्धि, राजनीतिक स्थायित्व र यो देशको राष्ट्रियतालाई अलिकति मजबुत बनाउनको लागि चाहिँ जनताको सरकार हो भन्ने मलाई लाग्छ।
विगतमा त्यही शक्तिहरूले के भन्थ्यो भने यो मुलुकमा थिर सरकार भएन, तर अहिले दुई तिहाईको थिर सरकार हुँदा पनि उनीहरू विरोधमा उत्रेका छन्।
खासमा उनीहरूको न सिद्धान्त छ, न तपाईँको चाहिँ नीति छ, न त तपाईँको दीर्घकालीन कार्यक्रम नै छ। उनीहरूको मात्र के छ भने सरकारले सानो गल्ती गर्यो भने त्यो तिललाई पहाड बनाउने, उनीहरू चाहिँ जनतालाई भ्रम छरेर अर्को चुनावमा चाहिँ जनताको मत अभिमत लिएर अगाडि बढ्ने र उनीहरूको स्वार्थ पुरा गर्ने।
जसरी उनीहरूले विष वमन गरिरहेछ त्यो अनुरूपको जनतालाई उनीहरूले पनि सन्तुष्टि तुल्याउन सकेको छ त?
उनीहरूले जनतालाई सन्तुष्टि दिने कुरै होइन, उनीहरू आफै सन्तुष्टि छैनन् अहिले। उनीहरूको न दर्शन छ, न सिद्धान्त छ, न नीति छ। उनीहरूको के मात्रै छ भने देखेको कुरा गल्ती गरे नि नगरे नि त्यसलाई गल्ती गर्यो भनेर एकहोरो भन्ने अनि जनतालाई भ्रम छर्ने।
राजनीतिक दलभित्र समस्या हुन्छ, त्यो स्वाभाविक कुरा। अब तपाईँ नेकपा एमालेसँग आबद्ध भएको कारणले गर्दा नेकपा एमाले भित्रको सङ्गठन, वैचारिक, सैद्धान्तिक दृष्टिकोणमा देखिएका कमी कमजोरीहरूलाई सुधार्न के गर्नुपर्छ जस्तो लाग्छ?
स्वाभाविक रूपमा यो प्रश्न गम्भीर प्रश्न हो। नेकपा एमालेको नेता अनि कार्यकर्ता, त्यसपछि सङ्गठित सदस्य र नेकपा एमालेलाई माया गर्ने शुभचिन्तक सम्ममा नेकपा एमालेको सिद्धान्त स्वाभाविक रूपमा राम्रो छ, तर त्यो सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्ने बेलामा मात्रै समस्या देखिएको छ। त्यसलाई मैले समग्र सबै नेतामा भन्न खोजेको होइन।
त्यस्तो मनोविज्ञान विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ होला?
त्यस्तो मनोविज्ञान विकास गर्नको लागि पहिलो सुरुमा त नेता कार्यकर्तामा स्वयं आफू नै सचेत हुनु पर्यो, अथवा कम्युनिस्ट पार्टीमा किन लागेको भन्ने कुरा उनीहरूलाई प्रष्ट थाहा छ, तर त्यो सैद्धान्तिक र वैचारिक रूपमा थाहा भएर मात्रै पुगेन। त्यो सैद्धान्तिक वैचारिक कुरालाई आफ्नो व्यवहारमा उतार्नु पर्यो। त्यसो भयो भने साँच्चीकै जनताले सिद्धान्त अनुसारकै व्यवहार गर्दो रहेछ कम्युनिस्ट पार्टीका नेताहरूले भनेर फेरि पनि जनताले नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीलाई नै रोज्नेछ।
अब तपाईँसँग एउटा अर्को प्रसङ्गको विषयवस्तुमा पनि छलफल गरौँ। तपाईँ सम्पर्क कमिटीसँग आबद्ध हुनुहुन्छ, यो सङ्गठनलाई अन्य मूल कमिटीको जत्तिकै अधिकार दिएको छ कि छैन? अब यो दिनका लागि चाहिँ विधान अधिवेशनले के के सुधार गर्नु पर्ला?
यो सम्पर्क समन्वय कमिटी भनेर राखेको छ। त्यो विधान महाधिवेशनमा यो सम्पर्क समन्वय भन्दा पनि सम्पर्क विशेष कमिटी भनेर यसलाई कार्यकर्ताबाट नै प्रत्यक्ष रूपमा निर्वाचित गर्नुपर्ने मैले देख्छु। जिल्ला सम्पर्क मञ्चलाई कमिटीमा रूपान्तरण गर्नुपर्छ, त्यसलाई पनि प्रत्यक्ष रूपमा चाहिँ सङ्गठित सदस्यबाट नै निर्वाचित गर्नुपर्छ।
तर अन्तिममा त फेरि भूगोलमा गएर भोलि निर्वाचनमा मत दिनु पर्ला। त्यसले गर्दा भूगोल कमिटीसँग सम्पर्क समन्वय कमिटीहरू, मञ्चहरूलाई जोड्नका लागि यो विधान महाधिवेशनले के कस्तो किसिमको नीतिहरू ल्याउनु पर्छ होला?
भूगोल कमिटीमा बसेको कमरेडहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भने सम्पर्क मञ्च भनेको पनि हाम्रै सहयोगको लागि सोच्न त सोच्ने गरेको छ, तर त्यसलाई यो विधानले तारतम्यता चाहिँ के गर्नुपर्छ भने तपाईँको सम्पर्क मञ्चमा लागिरहँदा र सम्पर्क मञ्चमा भएको सङ्गठित सदस्य छ भने पनि उसले जनप्रतिनिधि पनि उठ्न पाउने व्यवस्था गर्नु पर्यो।
अब यो अन्तिम प्रश्न मेरो, सम्पर्क मञ्चको तर्फबाट त तपाईँले यो कुरोहरू राख्नु हो, तर तपाईँहरू अहिले विधान महाधिवेशन सुरु हुनुभन्दा अगाडि भूगोल कमिटीसँग पनि अन्तर्क्रिया कार्यक्रम गरिरहनु भएको छ। भूगोल कमिटीका पदाधिकारी त्यहाँका के भन्छ भन्दाखेरि सचिवालय सदस्यहरूले चाहिँ अन्तर्क्रिया गर्ने क्रममा चाहिँ सम्पर्क मञ्चलाई के हिसाबले हेर्दो रहेछ र उहाँहरूले चाहिँ कस्तो ठाउँमा चाहिँ राख्न खोज्दो रहेछ?
यो एकदम महत्त्वपूर्ण, एकदम मनोवैज्ञानिक प्रश्न सोध्नुभयो, तपाईँलाई धन्यवाद। यो अहिले सबैभन्दा एकदम पेचिलो प्रश्न नै यही भइरहेछ। भूगोलको कमरेडहरूले सम्पर्क मञ्चमा क्रियाशील साथीहरूलाई यो औपचारिक फोरमतिर एकदम राम्रो भनेर नै उनीहरूले तपाईँको चाहिँ वर्णन गरिरहेको हुन्छ। तर वास्तवमा चाहिँ उहाँहरूले चाहिँ के हो भन्दाखेरि चुनावको बेलामा चाहिँ यसले काम गरोस्, चुनावको बेलामा बढीभन्दा बढी सहयोग गरोस्, तर सङ्गठनको तपाईँको पदीय हिसाबमा यसले दाबी नगरोस्, जनप्रतिनिधि उठाउने बेलामा पनि यसले दाबी नगरोस् भन्ने मनोविज्ञान नै देखिन्छ। तर हाम्रो चाहिँ दाबी के हो भने हामी काम पनि गर्छौँ, हामीलाई अधिकार पनि दिनुपर्छ। त्यो अधिकार भनेको विशेष गरी दुई क्षेत्रमा, एउटा सङ्गठन निर्माणको क्षेत्रमा पनि हामीलाई अधिकार दिनुपर्छ, अर्को जनप्रतिनिधि उठ्ने सवालमा पनि, त्यो अवसरको सवालमा पनि हामीलाई चाहिँ अपर्च्युनिटी अथवा अवसर दिनुपर्छ भन्ने कुरा छ। त्यही बिचमा चाहिँ अहिले मनोवैज्ञानिक रूपमा चाहिँ द्वन्द्व सिर्जना भएको जस्तो छ। विशेष गरी यो चाहिँ प्रदेशको सवालमा भन्नुपर्दा अन्य प्रदेशभन्दा पनि बागमती प्रदेशमा चाहिँ यो टटकारो रूपमा यो उठिरहेको स्थिति देखिन्छ।
हस् त धन्यवाद। आगामी विधान महाधिवेशनबाट भूगोल कमिटी र सम्पर्क कमिटीको बिचमा जुन किसिमको अलिकति मिसअन्डरस्ट्यान्डिङ छ यसलाई विधान महाधिवेशनले सम्बोधन गरोस्, हामी यही चाहन्छौँ। यति भन्दै आजको यस कार्यक्रममा आएर तपाईँले आफ्नो अमूल्य विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति तपाईँलाई सधन्यवाद प्रकट गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
आजको यस एपिसोडमा हामीले नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटी उपाध्यक्ष कमरेड सरोज मोहन लामाको राजनीतिक, आर्थिक र साङ्गठनिक विचार प्रस्तुत गर्यौँ। यो श्रृङ्खलालाई पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ बढीभन्दा बढी लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथसाथै हामी पनि नयाँ छौँ, यो च्यानललाई पनि सब्सक्राइब गरेर हामीलाई साथ समर्थन गर्नुहोला। अन्य दिनमा पनि यस्तै किसिमको विचारहरू पस्किने बाचाका साथ आजको यस श्रृङ्खलालाई हामी यही अन्त्य गर्न चाहन्छौँ। हस्त, धन्यवाद।